उद्देश्य भनेकै चाहिँ के भन्दाखेरि विद्यालयको कलेजको उद्देश्यसँग लगभग मिल्छ। नेपालमा रोजगारीको सिर्जना गर्ने, यसमा चाहिँ शिक्षा सम्बन्धी नीति निर्माणको तहमा चाहिँ राज्यलाई सुझाव सल्लाह र दबाब सिर्जना गर्ने होइन। विद्यालय शिक्षाको हकमा झन्डै झन्डै 34देखि 35% हामीले ओगटेका छौँ। झन्डै झन्डै 8,000को हाराहारीमा चाहिँ विद्यालयहरू छन्। निजी शैक्षिक संस्थाहरू पनि बडो क्राइसिसमा छन्। हेर्नुहोस् है, स्तर दिएर पनि नाफा कमाएको छ भन्ने कुरा चाहिँ आफैमा चाहिँ यो विरोधाभास कुरा छ। सरकारै पछि मन्त्री पछि नै चाहिँ शिक्षाको चाहिँ आफ्ना खालका चाहिँ भनाइहरू राख्ने, निजी क्षेत्रलाई अल्मल्याउने, धोका दिने, निरुत्साहित गर्ने काम भइरहेको छ। यति हुँदाहुँदै पनि निजी क्षेत्रले दिएको गुणस्तर आज तपाईँले जसले निजी क्षेत्रको विरोध गरेको छ, उच्च कर्मचारीदेखि लिएर चाहिँ मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ निजी क्षेत्रमा आफ्ना छोराछोरी पढाउने र निजी क्षेत्रले एउटा रिस्क लिएर गरेको लगानीको पनि सही ढङ्गको चाहिँ एप्रिसिएसन भएको छैन, निजी क्षेत्रलाई सही ढङ्गको मूल्याङ्कन भएको छैन होइन। यसरी निजी क्षेत्रलाई कर्नर पार्ने काम गरेको छ।
सर्वप्रथम सर यहाँलाई हार्दिक बधाई तथा यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अनि यहाँको शैक्षिक अनुभव सुरुवातमा त
आफू पढेको अथवा पढाएको सन्दर्भमा कुरा गर्दाखेरि म आफूले चाहिँ एमबिए पढेर म पिएचडी स्कलर हो। अहिले म 2058 सालमा एमबिए गरेपछि म शिक्षा क्षेत्रमा लागेको छु। झन्डै झन्डै 24 वर्ष मेरो शैक्षिक क्षेत्रको यात्रा चलिरहेको छ।
अनि के फरक पाइराख्नु भएको छ यो विद्यालय चलाइराख्दा र सँगसँगै निजी विद्यालयको जुन हिसानको तपाईँ महासचिव पदमा हुनुहुन्छ, फरक कतिको छ यो पदमा बसिराख्दा?
अब यो एउटा प्राचार्य भनेको चाहिँ एउटा आफ्नो संस्थाको, आफ्नो शैक्षिक संस्थाको नेता हो भनेदेखि अब यो छाता सङ्गठन भनेको चाहिँ देशभरिको निजी शिक्षालयहरू, विशेष गरी माध्यमिक विद्यालय र चाहिँ उच्च शिक्षाको चाहिँ छाता सङ्गठनको रूपमा हिसानले काम गरिरहेको छ। मूलत अब हाम्रो हिसानको उद्देश्य भनेकै चाहिँ के भन्दाखेरि विद्यालयको कलेजको उद्देश्यसँग लगभग मिल्छ। नेपाललाई उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने, दक्ष जनशक्ति उत्पादन गर्ने, नेपालमा रोजगारीको सिर्जना गर्ने र चाहिँ शिक्षालयहरूको बिचमा चाहिँ आपसी भाइचाराहरूको विकास गर्ने होइन, हाम्रो लगानीको सुरक्षा गर्ने, देशमा चाहिँ शिक्षा सम्बन्धी नीति निर्माणको तहमा चाहिँ राज्यलाई सुझाव सल्लाह र दबाब सिर्जना गर्ने, लगानीको सुरक्षा गर्ने र यी लगानी ओभरअलमा भन्दाखेरि कुनै पनि देशको विकास समृद्धि भनेको चाहिँ शिक्षासँग जोडिएको हिसाबले शिक्षा सुध्रियो भने समाज सुध्रिन्छ, देश सुध्रिन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, जनता सुखी हुन्छन्, समृद्ध हुन्छन्, अनुशासित हुन्छन् भन्ने उद्देश्यका साथमा चाहिँ हामी विद्यालय कलेज क्षेत्रमा हामी छौँ र त्यसको छाता सङ्गठनको हिसाबले हामी यसरी काम गरिरहेछौँ।
अनि अन्य सरकारी विद्यालयहरूले भन्छन् होइन निजी विद्यालयहरूलाई मनपरी छ।
मूलत अब दुईवटा कुरा छ, एउटा चाहिँ विद्यालय शिक्षाको कुरा छ, एउटा उच्च शिक्षाको कुरा छ होइन।
उच्च शिक्षाको कुरा छ।
विद्यालय शिक्षाको हकमा झन्डै झन्डै 34देखि 35% हामीले ओगटेका छौँ। झन्डै झन्डै 8,000को हाराहारीमा चाहिँ विद्यालयहरू छन् र उच्च शिक्षाको हकमा झन्डै झन्डै चाहिँ 52% चाहिँ निजी क्षेत्रले ओगटेको छ। विद्यार्थी सङ्ख्याको हिसाबले गर्नुहुन्छ भने 38% ओगटेको छ, जो कि चाहिँ सामुदायिक, सरकारी र विदेशी सम्बन्ध प्राप्तहरूभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ हामी निजी शैक्षिक कलेजहरू छन्। यस हिसाबले भन्दाखेरि हामीसँग चाहिँ एउटा भेराइटी खालको स्कुल र कलेजहरू शिक्षालयहरू छन्। तपाईँले हेर्नुहुन्छ भने 100 विद्यार्थीदेखि लिएर 12,000सम्म विद्यार्थी भएको शैक्षिक संस्थाहरू हाम्रो मेम्बर हुनुहुन्छ होइन। अब सामान्यतः अब शुल्कको हिसाबले गर्दाखेरि निजी क्षेत्रले जति विद्यार्थी सङ्ख्या ओगटेको छ, जति गुणस्तर दिएको छ, जति रोजगारी सिर्जना गरेको छ, जति पैसा विदेश जानबाट रोकेको छ होइन, यो हिसाबले तपाईँले चाहिँ जति कन्ट्रिब्युसन निजी क्षेत्रले गरेको छ त्यो राज्यले अहिले तत्काल चाहिँ गर्न सक्ने अवस्था छैन। त्यस कारणले निजी क्षेत्रले यो काम गरिरहेको छ। अब जहाँसम्म तपाईँले शुल्कको हकमा चाहिँ यस्तो कुरा गर्नुहुन्छ, यो निजी शैक्षिक संस्थाहरू पनि बडो क्राइसिसमा छन्। हेर्नुहोस् है, एकातिर सरकारले आफ्नो सामुदायिक र सरकारीमा चाहिँ बजेट दिने, कर्मचारी दिने, ल्यान्ड बिल्डिङ दिने, इक्विपमेन्टहरू दिँदाखेरि त रिजल्ट दिन सकेको छैन भने निजी शैक्षिक संस्थाहरूले दसौँवटा चाहिँ करहरू तिरेर, ल्यान्ड बिल्डिङ भाडामा लिएर, कर्मचारी शिक्षकलाई तलब खुवाएर, अरू सामाजिक उत्तरदायित्वको काम गरेर गुणस्तर दिएर पनि नाफा कमाएको छ भन्ने कुरा चाहिँ आफैमा चाहिँ यो विरोधाभास कुरा छन्। यसमा पनि हामीसँग भेराइटी खालको चाहिँ क ख ग घ राज्यले चाहिँ वर्गीकरण गरेका शैक्षिक संस्थाहरू छन्, विशिष्ट श्रेणीका शैक्षिक संस्थाहरू छन्। अब सरकारले नै शुल्कको मापदण्ड तोकेको छ। तपाईँले आधाभन्दा बढी शिक्षालयहरूले चाहिँ सरकारले तोकेको मापदण्ड अनुसारको शुल्क लिन सकेका छैनन्। 500, 1000, 2000, 5000 पढाउनेदेखि लिएर चाहिँ पचासौँ हजार तिर्नेसम्म शैक्षिक संस्थाहरू भएको सन्दर्भमा सबैलाई एउटै बास्केटमा हालेर सबैले चाहिँ बढी पैसा लिए, बढी व्यापारीकरण गरे, बढी लुटे भन्ने खालको भाष्य जुन निर्माण भएको छ यसमा गलत छ। राज्यको तर्फबाट हेर्नुहोस्, न चाहिँ ट्याक्समा यसरी पेलेको छ, न चाहिँ ल्याब लाइब्रेरी इक्विपमेन्ट किन्न सुविधा छ, न गाडी किन्न सुविधा छ, न सफ्ट लोनको व्यवस्था छ। राज्यले कुनै पनि सपोर्ट गरेको छैन। यति गर्दा गर्दै निजी क्षेत्रले गरेको कामको राज्यले प्रशंसा गरेको छैन।
तपाईँले विश्वमा हेर्नुहुन्छ भने कुनै पनि देशको विकास र समृद्धि भनेको निजी क्षेत्रहरू र विशेष गरी निजी क्षेत्रले गरेर आएको छ। नेपालको सन्दर्भमा पनि तपाईँले देश चाहिँ अब चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार भइरहेको सन्दर्भमा विद्यालय, कलेज, युनिभर्सिटीहरूलाई चाहिँ प्रदेशहरूले बोलाउने, स्थानीय निकायले बोलाउने, सङ्घीय सरकारले बोलाउने, ट्याक्स फ्री दिने, ल्यान्ड बिल्डिङ दिने, इक्विपमेन्ट दिने, ल गर्नुहोस् भनेर चाहिँ एउटा वातावरण सिर्जना गर्नुपर्ने ठाउँमा होइन, र निजी क्षेत्रले एउटा रिस्क लिएर गरेको लगानीको पनि सही ढङ्गको चाहिँ एप्रिसिएसन भएको छैन, निजी क्षेत्रलाई सही ढङ्गको मूल्याङ्कन भएको छैन होइन। यसरी निजी क्षेत्रलाई कर्नर पार्ने काम गरेको छ। बेलामा ऐन आउँदैन, निजी क्षेत्र मैत्री ऐनहरू आउँदैनन् होइन। अब अहिले तपाईँले शिक्षा ऐनकै कुरा गर्नुहुन्छ भने आन्दोलन गर्नुपर्छ चाहिँ हामीले आन्दोलन गरेर पनि 50औँ वर्षसम्म चाहिँ शिक्षा ऐनहरू आउँदैनन् होइन। लगानीको सुरक्षा छैन, सरकारै पछि मन्त्री पछि नै चाहिँ शिक्षाको चाहिँ आफ्ना खालका चाहिँ भनाइहरू राख्ने, निजी क्षेत्रलाई अल्मल्याउने, धोका दिने, निरुत्साहित गर्ने काम भइरहेको छ। यति हुँदाहुँदै पनि निजी क्षेत्रले दिएको गुणस्तर आज तपाईँले जसले निजी क्षेत्रको विरोध गरेको छ, उच्च कर्मचारीदेखि लिएर चाहिँ मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ निजी क्षेत्रमा आफ्ना छोराछोरी पढाउने, आफ्ना छोराछोरीलाई विदेश पठाउने अनि निजी क्षेत्रहरूलाई चाहिँ धारे हात लगाएर गाली गर्ने, सरकारी र सामुदायिक शिक्षा नसुधार्ने, त्यसो भइरहँदा चाहिँ कहीँ न कहीँ ल्यागिङ छ। अब हामीलाई चाहिँ निजी क्षेत्रमा यसरी धेरै ट्रायल एन्ड इरर गर्ने र धेरै प्रयोगशाला गर्ने छुट छैन। त्यस कारणले अब सामुदायिक शिक्षा राम्रो हुनु पऱ्यो, सरकारी शिक्षा राम्रो हुनु पऱ्यो, निजी क्षेत्रलाई पनि दण्ड पुरस्कारको व्यवस्था हुनु पऱ्यो, राम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, उसको चाहिँ भौतिक पूर्वाधार, उसको फ्याकल्टी, उसको लगानीलाई हेरेर चाहिँ युनिभर्सिटीहरूले पनि सम्बन्धन दिनु पऱ्यो। धेरै कुराहरू गर्नुपर्ने छ। त्यस कारणले यो धेरै चाहिँ राजनीतिक तरलताका नाममा शिक्षा क्षेत्रलाई चाहिँ शान्ति क्षेत्र घोषणा गरिसकेपछि पनि शिक्षा क्षेत्रलाई विभिन्न खालको मार पार्ने कुरा, चन्दा, आतङ्क, तोडफोड, हिंसाको क्षेत्र बनाइयो शिक्षा क्षेत्रलाई। यस कारणले यो क्षेत्रबाट माथि उठ्नुपर्छ भन्ने नै हाम्रो माग छ।
त्यसो भए हिसान एउटा निजी विद्यालयहरूको एउटा छाता सङ्गठनका रूपमा छ, यसको देशैभरिको अवस्था के छ? देश जस्तो राजधानीमा मात्रै केन्द्रित छ अथवा भनौँ देशका अन्य ठाउँहरूमा पनि यसको बाहुल्यता, यो संस्थाको प्रचार प्रसार, त्यहाँ पनि सङ्गठनहरू?
यस्तो छ, अब जो जुन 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 जिल्लाहरूमा चाहिँ निजी +2 र चाहिँ कलेजहरू छन् त्यो ठाउँमा हाम्रा च्याप्टरहरू बनेका छन् होइन। अधिकांश जिल्लामा हाम्रो चाहिँ निजी शैक्षिक संस्थाहरू सञ्चालकहरूको चाहिँ एउटा संस्था छ। त्यो चाहिँ जस्तो अब विद्यालय तहमा धेरै जस्तो प्याप्सन एन प्याप्सनको सङ्गठन छ भनेदेखि हामी 11-12 देखि लिएर युनिभर्सिटी एजुकेसनको हकमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ च्याप्टरहरू जिल्ला वाइज, प्रदेश वाइज र केन्द्रीय संरचनाको हिसाबले हाम्रो सङ्गठनहरू सक्रिय छन्।
अहिले देशमा पछिल्लो समयमा युवा पलायन बढ्दो सङ्ख्यामा छ। दिनौँ देशमा निर्वाचन आइरहे तापनि दैनिक लगभग 2500 भन्दा बढी युवा युवतीहरू रोजगारीको सिलसिलामा विदेश जाने परम्परा रहिआएको छ। यसलाई चिर्नका लागि हिमालय कलेज सँगसँगै हिसान यसले के कस्ता रणनीतिहरू अपनाउनुपर्छ? निजी विद्यालयहरूमा यो कार्यक्रम हेरिराख्नुभएका जति पनि शुभेच्छकहरू हुनुहुन्छ, होइन निजी विद्यालयमा यसो गर्दाखेरि देशमै जीवनोपयोगी शिक्षा हुन्छ भन्ने के लाग्छ यहाँलाई धारणा?
अब यो चाहिँ एउटा पक्षले मात्रै गरेर हुने कुरा छैन होइन। एउटा चाहिँ अब उच्च शिक्षाको हकमा चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू नेपालभन्दा कमजोर आर्थिक स्थिति भएको, नेपालका भन्दा कमजोर ऱ्याङ्किङ युनिभर्सिटी भएको होइन, त्यस्तो देशहरूमा, नेपालभन्दा कम सुरक्षा भएका देशहरूमा पनि विद्यार्थीहरू पढ्न भनेर गएका छन्। झन् झन् 70-75 देशहरूमा गएको छन्। अब यो मूल कुरा चाहिँ राज्यकै हो। यसमा सबभन्दा ठुलो जिम्मेवारी भनेको राज्यको हो, राज्यले जिम्मा लिनुपर्छ। त्योभन्दा पछि आएर युनिभर्सिटीहरू छन् होइन, त्यसपछि आएर कलेजहरू छन्, त्यसपछि आएर विद्यालय सञ्चालकहरू छन्, त्यसपछि आएर चाहिँ अभिभावक छन्, विद्यार्थी छ, समाज, हाम्रो चाहिँ पत्रकारिता क्षेत्र, सबै ओभरअल एउटा चाहिँ सबैले सचेत हुनुपर्ने अवस्था छ। एउटा पक्षको कारणले मात्रै होइन, तर यसको मूल कुरा चाहिँ राज्य अभिभावक भएको हिसाबले राज्यले समय सापेक्ष चाहिँ ऐनहरू ल्याइदिने, समय अनुसारको पाठ्यक्रमहरू बनाउने, समय अनुसारको चाहिँ फ्याकल्टी र विषयहरूको इन्ट्रोड्युस गर्ने होइन, बेलामा चाहिँ परीक्षा लिने, बेलामा नतिजा निकाल्ने होइन। हाम्रो युनिभर्सिटी जुन देशको युनिभर्सिटी 9-9 महिना बन्द हुन्छ होइन, जुन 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 देशमा चाहिँ प्राध्यापकहरू टिचरहरू कुटिन्छन् होइन, कलेज र शिक्षालयहरूलाई चाहिँ राजनीतिक अखडाको रूपमा विकास गरिन्छ।
नो।
शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र भने पनि शान्ति क्षेत्रको रूपमा त्यसलाई बन्न दिइँदैन, त्यो खालको अपरेसन गर्न दिइँदैन र राज्यमा चाहिँ निजी क्षेत्रले गरेको लगानीको सुरक्षा हुँदैन होइन, चाहिँ सरकारले चाहिँ दिगो खालको नीतिहरू ल्याउँदैन। यस कारणले एउटा यतातिर छन् भने अर्को चाहिँ हाम्रो सामाजिक संरचनाहरू भत्केका छन्। कला, संस्कृति, मौलिकता, चाडबाड, रीतिरिवाज, राष्ट्रियता, अनुशासनहरू क्षय भएको छ। त्यसमा हामी विद्यालय कलेज सञ्चालकहरूले पनि जिम्मा लिनुपर्छ। हामीले सही ढङ्गको अनुशासित मर्यादित जनशक्ति दिन सकेनौँ होइन, नैतिक शिक्षा पढाउन सकेनौँ, भ्यालु बेस्ड शिक्षा पढाउन सकेनौँ कि त्यसमा हामीले पनि सोच्नुपर्छ। ओभरअल एउटा पक्षले गरेर हुने काम छैन।
यसमा चाहिँ तपाईँले विद्यालय तहमा गर्नु पर्यो, अभिभावकले गर्नु पर्यो, विद्यार्थीले गर्नु पर्यो, छाता सङ्गठनहरूले त्यो अनुसारको चाहिँ दबाब र दबाबको काम गर्न सक्नु पर्यो, होइन? सँगसँगै मन्त्रालयले काम गर्न सक्नु पर्यो, विश्वविद्यालयले काम गर्न सक्नु पर्यो। सर ओभरअलमा भन्नुहुन्छ भनेदेखि सिङ्गो सरकार राज्यले शिक्षालाई प्रायोरिटीमा राख्नु पर्यो, बजेट बढाउनु पर्यो, अनुसन्धानहरू चाहिँ युनिभर्सिटीलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्नु पर्यो, चाहिँ अब रोजगारीको सिर्जना गर्नु पर्यो, इन्डस्ट्री र एकाडेमियालाई जोड्नु पर्यो। एकातिर चाहिँ उद्योग धन्दा कल कारखानाहरूले चाहिँ कर्पोरेट सेक्टरले म्यान पावर पाएको छैन, एकातिर चाहिँ जनशक्तिले चाहिँ रोजगारी पाएको छैन। यो बिचमा चाहिँ कहीँ न कहीँ मेल हुन सकेका छैन। एउटा चाहिँ स्किल बेस्ड म्यान पावर हामीले उत्पादन गर्न सकेका छैनौँ, शैक्षिक बेरोजगारहरू उत्पादन गरिरहेछौँ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ एकपल्ट राम्रोसँग रिभिजिट गर्नुपर्छ। र नेपालमा ठुला शैक्षिक संस्थाहरू छन्, राम्रो राम्रो लगानी छ, राम्रो पूर्वाधार छ, राम्रो जनशक्ति छ। तपाईँले टुरिज्मको क्षेत्रमा हेर्नुहोस्, होइन, माउन्टेनियरिङको क्षेत्रमा हेर्नुहोस्, हाइड्रो पावरको क्षेत्रमा हेर्नुहोस्, होइन, विभिन्न क्षेत्रमा चाहिँ हाम्रो चाहिँ जस्तो तपाईँले धार्मिक हिसाबले चाहिँ बुद्ध जन्मेको देशको कुरा गर्नुहोस्, हाम्रो सनातन धर्मको कुरा गर्नुहोस्, विद्यार्थी ल्याउनलाई र नेपाललाई एउटा शैक्षिक हब बनाउनलाई सकिन्छ। तर त्यसमा राज्यले कमिटमेन्ट गर्नुपर्छ, स्टेक होल्डरहरूसँग छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो, अन्तर्क्रिया हुनु पऱ्यो, समय सापेक्ष ऐनहरू ल्याउनु पऱ्यो, निर्देशिकाहरू आउनु पऱ्यो र सबै जिम्मेवार हुनु पऱ्यो भन्ने मलाई लाग्छ। क्लियर छ राज्य यो विगत तपाईँले विगत लामो समयको राजनीतिक अस्थिरतादेखिको हेर्नुहोस्, कुनै पनि राजनीतिक पार्टीहरूको, राज्य सञ्चालकहरूको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, मन्त्रीको ध्यान चाहिँ नेपालमा शिक्षा सुधार्नेमा छ त? नेपालमा ऐन समय सापेक्ष ऐन ल्याउनेमा छ त? छैन। उहाँको राजनीतिक दाउपेच, सरकार गिराउने र बनाउने, कसलाई चुनाव जिताउने र हराउने, यही कुरा नै त दाउपेचमा नै राजनीति रह्यो नि त। अहिले तपाईँले पछिल्लोपल्ट हेर्नु भने जेनजी आन्दोलन पछिको मैले एउटा रिपोर्ट हेर्दै थिएँ, यो 6 महिना लगभगको हाराहारीमा 6.5 लाख मान्छे बाहिर गइरहेछन्। त्यस कारणले जति आन्दोलन युवाहरूलाई पनि गलत ढङ्गले चाहिँ प्रयोग गरे, दुरुपयोग गरिएको छ, होइन, विभिन्न आश्वासनहरू देखाएको छ जनतालाई, होइन। त्यस कारणले चाहिँ आज चुनाव जित्नका लागि विभिन्न आश्वासनहरू दिएको छ, तर रियल फिल्डमा देशको समस्या के हो भन्ने कुरामा ध्यान दिएको छैन। शिक्षा, जुन देशको शिक्षा सुध्रिन्छ, आज युरोप युरोप किन छ, अमेरिका अमेरिका किन छ, क्यानाडा क्यानाडा किन छ, जापान जापान किन छ, अस्ट्रेलिया अस्ट्रेलिया किन छ, अथवा चाहिँ अफगानिस्तान अथवा पाकिस्तान अथवा नेपाल किन यस्तो छ भन्ने कुरै जुन देशले शिक्षालाई प्रायोरिटीमा राख्यो, शिक्षालाई चाहिँ बजेट दियो, शिक्षालाई चाहिँ जीवनसँग जोड्यो, शिक्षालाई प्रविधिसँग जोड्यो, शिक्षालाई सिपसँग जोड्यो, शिक्षालाई राष्ट्रियतासँग जोड्यो, शिक्षालाई अनुशासनसँग जोड्यो, भ्यालुहरूसँग जोड्यो, संस्कृति, चाल चलन, रीतिरिवाजसँग, माटोसँग जोड्यो, त्यो देशको समृद्ध भएको छ। त्यस कारणले नेपालमा शिक्षामा चाहिँ त्यति ध्यान राज्यको पुग्न सकेको छैन। त्यस कारणले अब ढिलो भइसक्यो, अब कसैलाई पनि छुट छैन योभन्दा बढी समय टाइम बाई गर्नको लागि। अब सम्पूर्ण स्टेक होल्डर एक ठाउँमा बसेर नेपालको शिक्षा क्षेत्रलाई एउटा नयाँ डाइमेन्सनमा लान, नयाँ ठाउँमा लानलाई निजी क्षेत्र पनि, निजी शैक्षिक सञ्चालकहरू पनि अगाडि बढ्नुपर्छ र सिङ्गो नेपाली समाज, सरकार, तीन तहको सरकार, होइन, र राज्य चाहिँ यसमा चाहिँ प्रतिबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि यहाँको हिमालय कलेजमा विद्यार्थीको सङ्ख्या एकदम राम्रो छ, त्यो कुरा हामीले बाहिरबाट पनि आकलन गरेका छौँ। किन पढ्ने त विद्यार्थीले? के छ यहाँको विशेषता, गुणस्तर?
यो चाहिँ हामी मन्टेसरीदेखि मास्टरका कार्यक्रम चलाउँछौँ, आइटीदेखि म्यानेजमेन्टका कार्यक्रमहरू चलाउँछौँ, साइन्सदेखि कानुनसम्मका विषयहरू पढाउँछौँ स्कुल मन्टेसरी। त्यस कारणले हामी यो सबै खालको चोइस हामीसँग छ। अब यो मूलत हिमालय स्कुल कलेज किन पढ्ने भन्ने सन्दर्भमा पहिलो कुरा त यो सेन्ट्रली लोकेटेड छ, होइन, एउटा यसको फीहरू अफोर्डेबल छ, होइन, एउटा चाहिँ सबै वर्गको मान्छे, होइन, मध्यमवर्ग, उच्च वर्ग, सबै खालको मान्छेले पढ्न पाउँछन्। त्यसमाथि अब हामी पढाइ सँगसँगै गोष्ठी, सेमिनारहरू, वर्कसपहरू, फिल्ड भिजिटहरू, प्रेजेन्टेसनहरू, होइन, स्किलका कुराहरू, मोटिभेसनका कुराहरू पनि हामी गर्छौँ। सँगसँगै इसिए सिसिएका कुराहरू, विद्यार्थीको सर्वाङ्गीण विकासको लागि खेलकुद र अतिरिक्त क्रियाकलापहरू गराउँछौँ हामी। सँगसँगै अब यहाँ हामीसँग चाहिँ के छ भनेदेखि अब राज्यले दिनु नियमअनुसार दिनुपर्ने स्कलरसिपको कुराहरू छँदैछन्, त्यसबाहेक, होइन, मेरिट बेसिसमा चाहिँ दुर्गम क्षेत्र, दलित, जनजाति, मार्जिनलाइज ग्रुप, शहीद परिवारदेखि सबै एउटा स्कलरसिपको प्रोभिजन छ, होइन। हाम्रो चाहिँ एउटा एकाडेमिक ट्र्याक रेकर्ड पनि राम्रो छ, भौतिक पूर्वाधार राम्रो छ, ल्याब लाइब्रेरी राम्रो छ, सेन्ट्रली लोकेटेड छ। त्यस कारणले अब हामी एकदम प्योर चाहिँ एकाडेमिक फिल्डबाट आएको, हिजो हेलमेट बोक्दै शिक्षक हुँदै, होइन, सङ्घर्ष गर्दै आएर चाहिँ यो शैक्षिक संस्थालाई यो ठाउँमा पुर्याएका हामी एकाडेमिसियनहरूद्वारा सञ्चालित शैक्षिक संस्था हो। त्यस कारणले कसैको छोराछोरीको, कुनै विद्यार्थीको बालबच्चाको भाग्य र भविष्यको जिम्मा लिइरहँदाखेरि चाहिँ हामी त्यो मर्म भावना र भावनालाई पनि आत्मसात गर्छौँ र त्यो खालको डिजर्भिङ हामी डिजर्भ गर्छौँ र विद्यार्थीलाई चाहिँ एउटा अनुशासित, मर्यादित, राष्ट्रभक्ति र राम्रो शिक्षा हामी दिन सक्छौँ भन्ने आधारमा हामी हिमालय स्कुल कलेज चाहिँ उत्कृष्ट शैक्षिक गन्तव्य हो भन्ने मलाई लाग्छ।
के औँलामा गन्न सकिने कि राम्रो पदमा पुगेका विद्यार्थीहरू, कि स्कुलले गर्वलायक गर्न विद्यार्थीहरू, कि त्यस्ता नाम सम्झिन सक्नुहुन्छ?
होइन, हामीसँग त धेरै छन् नि। अब यो विगत हामी 2045 सालमा खोलेको विद्यालय होइन, 54 सालदेखि चलेको जुन चाहिँ कलेजको हिसाबले हामीसँग चाहिँ सञ्चार क्षेत्रमा बिबिसी, सिएनएन, बिबिसीमा पुगेका छन्, बैङ्कका चाहिँ त्यहाँ म्यानेजरहरूदेखि भएका छन्, कर्पोरेट हाउसहरूको चाहिँ प्रमुख भएर सिइओ भएर काम गरेका छन्, आफै उद्योग धन्दा कल कारखाना चलाएका छन्, देश विदेशमा गएर चाहिँ राम्रो काम गरेका छन्, IT सेक्टरमा त्यस्तै राम्रो काम गरेका छन्, विद्यालय कलेजहरू खोलेका छन्, विभिन्न धेरै विद्यार्थी छन्। त हामीले त यो बिचमा त धेरै विद्यार्थीहरू जनशक्ति उत्पादन गरेका छौँ। प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेका चाहिँ पार्टीहरू हुँदा समेत चाहिँ मैत्री चाहिँ सरकार हुँदा समेत शिक्षा ऐन आउन नसकेको अवस्थामा अब यो एउटा स्टन्ट गरेर हाउ भएर अब यस्तो खालको चाहिँ जुन खालको चाहिँ परिपाटीमा चाहिँ भोलि संसद गठन हुँदैछ, अब त्यस कारणले निजी क्षेत्रलाई अप्ठ्यारो पार्ने, घाँटी समाउने, हातखुट्टा बाँधेर चाहिँ छोड्ने खालको जुन परिपाटीको चाहिँ त्यस्तो हामीलाई आभास आइरहेको छ। निजी क्षेत्र चाहिँ सङ्कटमा छ। यस्तो बेलामा हामी छाता सङ्गठनको भूमिका चाहिँ निजी शैक्षिक संस्थाहरूको लगानीको सुरक्षा गर्ने कुरादेखि लिएर गुणस्तर दिने कुरामा केही चुनौतीहरू हुन सक्छन्। हामी एकताबद्ध भएर, प्रतिबद्ध भएर हामी छाता सङ्गठनहरूको बिचमा पनि सहकार्य गर्दै होइन, समाजप्रति उत्तरदायी हुँदै हामीले गहन जिम्मेवारी पुरा गर्नुपर्नेछ। त्यो जिम्मेवारी हामी हाम्रो ठाउँबाट पुरा गर्ने प्रयत्न गर्नेछौँ। तपाईँको प्रतिष्ठित सञ्चार माध्यमले जुन यो अन्तर्वार्ता दिने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।